भन्ने कुरा यहाँको नेपाली सेना प्रहरीले पनि बुझ्नुपर्छ।
हाल्नु न यता कतै ठाउँै छैन।
यो चाहिँ संवादको मार्फत हुनुपर्छ र त्यसको लागि आज हामी सुझाव पनि दियौँ कि अन्तर धार्मिक काउन्सिल जस्तो हरेक जिल्लामा बनाउने, त्यसमा चाहिँ सबै धर्मगुरुहरू हुन्छन्, धार्मिक अभियन्ताहरू हुन्छन् त्यो जिल्लाका, सबैले त्यसमा राख्ने र त्यसको नियमित बैठक भनौँ न हरेक महिना चाहिँ त्यहाँ राख्ने, ताकि सौहार्दपूर्ण वातावरणमा त्यहाँ चाहिँ सबै कुरा हुन सकोस्।
यहाँ बिचमा हाल्नु न, यहाँ बिचमा हाल्नु।
र हरेक समुदायमा के हुन्छ, केही गलत गर्ने केही पात्रहरू चाहिँ हुन्छन्, त्यसलाई चाहिँ उनीहरूले नियन्त्रण त्यहाँबाट गर्न लगाउने, त्यो चाहिँ हरेक महिना हुने, ताकि यस्तो कुराहरू घटना भएपछि मात्रै समाधान गर्ने होइन कि पहिलादेखि प्रिभेन्सन मेजरको रूपमा त्यहाँ लागू गर्न सकियोस् भन्ने हामीले सुझाव।
डाक्टर साहब, अहिले भर्खर भन्नुभयो होइन, योभन्दा अगाडि पनि विगतमा धेरै घटनाहरू भइरहेको छ, तर यो विकराल रूप लिएको थिएन। हजुरहरूको इन्डिभिजुअली डाक्टर साहबले भन्नुपर्दा चाहिँ यो किन भयो भन्ने तपाईँलाई के लाग्छ, या त तपाईँको पार्टीलाई के लाग्छ?
होइन, हामीलाई यसमा के लाग्छ भन्दाखेरि खेल्ने केही तत्त्वहरू पनि भए र कतै न कतै म खोलेर भन्दै आएको छु, जसको कारण मलाई अलिक क्रिटिसाइज पनि भएको छ, यसमा कतै न कतै राज्यका सरकारी संयन्त्रहरूको पनि संलग्नता देखिन्छ। कतै सरकारले नै असफल बनाउन खोज्ने हो कि, दबाबमा दिन खोजेको हो कि, वा कुनै मन्त्रीहरू चेन्ज गर्न खोजेको हो, त्यो चाहिँ देखिन्छ।
जस्तो
त्यही भएर मैले खोलेर भनेको छु।
यसमा गृह प्रशासनकै संलग्नता हो भन्ने आक्षेप हो यहाँको।
आशंका हो तपाईँको?
तपाईँले
नभए त त्यहाँ बत्ती किन काटियो, एउटा कुरा, 5 दिनसम्म लास किन राखियो, होइन? त्यहाँ सिडिओहरू कहाँ छुट्टीमा गइसकेका थिए र त्यसपछि अरू जिल्लामा कसरी फैलियो, सेना तुरुन्तै परिचालन किन भयो र त्यहाँ भिडियोहरूमा हेर्नुहोस्, सेनाको जसरी डिलिङ गरिराखेको छ पब्लिकलाई, त्यो स्वाभाविक त होइन। सुरक्षाकर्मीहरूले जसरी आक्रोशित भइराखेका छन् त्यो स्वाभाविक होइन, त्यो देखिरहेछ। त्यही भएर मलाई यो भन्न विवश छु, अरूले भन्दैनन् होला सायद, तर म भन्न विवश छु कि कतै न कतै यस विषयमा पनि छानबिन हुनुपर्दछ र सकियो भने प्रहरीहरूको रिट्रेनिङ नै यस विषयमा हुनुपर्दछ।
तपाईँहरूको चाहिँ अहिलेको मनसाय सरकारलाई सहयोग गर्ने छ कि छैन?
हामी एकदम सहयोग गरिराखेका छौँ। यहाँसम्म कि सरकारले नबोलेको कुरा हामीले भनिराखेका छौँ। तपाईँले हेर्नुहोस्, हामीले सुरुदेखि यो शान्त कसरी गर्ने, जस्तै हामीले भन्यो कि 20 लाखभन्दा बढी नेपालीहरू तपाईँको मुस्लिम देशहरूमा कार्यरत छन्, त्यहाँ पनि हिंसा सुरु भयो भने के हुन्छ? त्यतिसम्म हामी गएर सचेत गराइराखेको, जबकि त्यो सरकारको काम थियो नि सचेत गराउने, अन्य मिडियाहरूको काम थियो सचेत गराउने, तर मिडियाहरूले त्यति बोलेका छैनन्, हामीले त्यो बोलिदिनु परेको छ, जसको कारण हामीमाथि पनि आक्रमण भइरहेको छ, मार्ने धम्कीसम्म आउँछ, त्यही पनि हामी बोलिरहेछौँ शान्त गर्नका लागि आफ्नो तर्फबाट पुरा पहल गरिरहेका छौँ।
जस्तो तपाईँले चितवनको राष्ट्रपाको प्रथम महाधिवेशनमा प्रधानमन्त्रीको एकदमै प्रशंसा गरेर अलगै लेभलका बन्दा था भनेर भन्नुभएको कुरा त्यो समयमा निकै भाइरल थियो।
एकदम
अब चाहिँ मोहभङ्ग भइसक्यो, त्यसको भोलिपल्टबाटै यहाँले आलोचना सुरु गर्नुभएको थियो, त्यो सिलसिला आज पनि छ।
होइन, होइन, सम्माननीय प्रधानमन्त्रीज्यू अलग लेभलका बन्दा हुनुहुन्छ, म एकदम कायम छु, त्यही भएर उहाँ प्रधानमन्त्री बन्नुभएको छ। हेर्नुहोस्, तर हाम्रो क्रिटिसाइज गर्नुको मतलब यो होइन कि हामी सरकारलाई असफल बन्न खोजेका छौँ, बिल्कुलै होइन। हामी चाहिँ सरकार सचेत होस्, यस्तो खालको त्यही भएर दुर्घटनाहरू नहोस् भनेर चाहिँ सचेत गराउँदै उहाँहरूलाई सफल बनाउनकै लागि लागेको हो। किन उहाँ यत्रो दुई तिहाई झन्डै झन्डै बहुमत लिएर सरकार बनाउनु भएको छ। खालि सरकार परिवर्तन गरिदिने बित्तिकै, कसैको राजीनामा आइदिने बित्तिकै, प्रधानमन्त्री फेर्ने बित्तिकै यो कुरा त हुँदै हुँदैन। त्यही भएर यदि होइन बहुमतको सरकारले काम गर्न सकेन भने अरू कसले गर्न सक्छ? त्यही भएर हामी चाहन्छौँ यो सरकारले आफ्नो बोलेका कुराहरू पुरा गरोस्, देशमा शान्ति सुव्यवस्था कायम गरोस्। र त्यो कुरा आज यहाँ पनि उठायो कि तपाईँले संहिता बलगर बनाउने भन्नुभएको थियो जनकपुरमा, त्यो पनि पुरा गर्नु पर्यो। आज प्रदेशलाई प्रहरी दिएको भए यो कुरा त हुँदैन थियो, तपाईँको प्रधानमन्त्री कार्यालयसम्म यो विवाद लिएर आउनै पर्दैन थियो, हामी त्यही समाधान गर्न सक्थ्यौँ। र त्यहाँको प्रहरी भएको भए त्यहाँको सामाजिक अवस्था पनि बुझेका हुन्थे, त्यहाँको भाषा बोल्न सक्थे। अहिले प्रहरी परिचालन भएको छ, सेना परिचालन भएको छ, भिडमा जान्छ, त्यहाँको भाषा त्यो बुझ्दैन, अनि के बोलेको हो भनेर जवाब दिँदाखेरि गोलीले जवाब दिन्छ। त्यो कुरा त अहिले भोग्नु पर्दैन थियो हामीका प्रदेश प्रहरी भएको भए। त्यही भएर पनि उहाँले यो कुरा पनि भन्यो कि यो हुनाको एउटा प्रमुख कारण तपाईँहरूले प्रदेशलाई अधिकार नदिनाको कारण पनि हो, जसले गर्दा एउटा सिडिओले पनि मुख्यमन्त्रीलाई टेर्दैन, एसपीले पनि मुख्यमन्त्रीलाई टेर्दैन। त्यो भएको हुनाले पनि यसको एउटा समाधानको रूपमा प्रदेशलाई बलगर बनाउनु, प्रहरीलाई प्रदेशको मातहत ल्याउनु पनि हो र नेपाली सेनालाई समावेशी बनाउनु पनि हो। जस्तै अहिले भनौँ न तपाईँको सेना परिचालन भएको छ, 20वटा 25वटा सेनामा सैनिकमा एकजना पनि मैथिली बुझ्दैन, एकजना पनि भोजपुरी बुझ्दैन, अनि उसले कसरी डिल गर्छ माससँग भन्नुहोस् त। तर त्यसलाई समावेशी बनाइदियो भने 25 जनालाई 2 जना मात्रै मैथिली बोल्ने वा बुझ्ने छ भने त बुझ्छ जनताले के बोलेको छ, अनि त्यसपछि उहाँहरूले फाइटिङ गर्नु पर्दैन होला कुरा बुझेपछि। त्यहाँ समावेशिताको महत्त्व त्यहाँ देखिन्छ क्या खासमा, हामी त्यतिकै मागेका होइन। त्यही भएर त्यो समावेशिता नेपाली सेनालाई बनाउनुपर्छ। पहिलाको जुन सम्झौताहरू थियो सामूहिक रूपमा सेनामा पनि प्रवेश गर्यो, त्यो पनि पुरा गर्नुपर्छ भनेर माग हामीले आज उठाएका छौँ। यति भन्दै म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद है।
हस्, धन्यवाद।
हस्।